यति डिफ्रेन्स छ कि जस्तै बाइकमा आफ्नो हेल्थको लागि चाहिँ एकदम अनसेफ छ। कारको लागि चाहिँ जे होस् उनीहरूलाई चाहिँ अलिकति एक्सिडेन्ट हुने बेलामा त्यतिभित्र चाहिँ ठक्कर पुग्न चाहिँ जाँदैन। यसमा के लाग्छ भन्दाखेरि बाइककै धेरै किन एक्सिडेन्ट हुन्छ भन्दाखेरि चाहिँ यहाँको मान्छेहरूले एक त हामीलाई बाइकवालाहरूले अलिकति डिसरेस्पेक्ट नै गर्छ, गनिँदैन। अनि प्लस हामी अब कहीँ कतै जस्तै अब उनीहरूकै स्पिडले गरेर हुन्छ या हामी आफै अब कतिपय ठाउँमा त अब कुनै कुनै बाटोहरूमा अब स्पिडमा कुदाएको हुन्छ, त्यो जोल्टिङहरूमा पनि हामी आफै लडिएको हुन्छ, म पनि लडेको छु त्यसमा। उनीहरूले त्यति धेरै बाहिर हेर्दैन, मोबाइल हेर्दै हिँड्दा हुन्छ। अनि हामी आफै कन्ट्रोल गर्दाखेरि पनि उनीहरू अब हामी आफै अनसेफ हुन्छौँ त्यसमा उनीहरूले मोबाइल हेरेको कारणले। यति डिफ्रेन्स छ कि जस्तै बाइकमा आफ्नो हेल्थको लागि चाहिँ एकदम अनसेफ छ, हामीलाई अब बाहिर हुन्छौँ होइन। कारको लागि चाहिँ जे होस् उनीहरूलाई चाहिँ अलिकति एक्सिडेन्ट हुने बेलामा त्यतिभित्र चाहिँ ठक्कर पुग्न चाहिँ जाँदैन, त्यही भन्ने मात्रै छ। तर गाह्रो त सबैलाई गाह्रो, किन भन्दाखेरि हामी आफ्नै यसमा जिम्मेवारीको काम छ। एक त हामी आफैले अर्डरहरू उठाएर कहिले क्यान्सल हुन्छौँ, कहिले कस्टमरले फोन उठाउँदैन, कहिले यो झन्झट चाहिँ बाइकवालालाई मात्रै होइन कि कारवालालाई पनि पर्छ। तर यति मात्रै डिफ्रेन्स छ सेफ्टीको हिसाबमा चाहिँ जस एक्सिडेन्ट कारवाला पनि हुन्छ, भित्र चाहिँ अलिकति ठक्कर उहाँहरूले चाहिँ पुग्दैन भन्ने मात्रै हो। तर गाह्रो चाहिँ बराबर उति उति नै जस्तो लाग्छ। तर बाइकवालालाई चाहिँ अलिकति बढी लडिँदा अथवा एक्सिडेन्ट हुँदाखेरि चाहिँ ज्यान जाने सम्भावना धेरै छ यसमा बाइकवालालाई चाहिँ। त्यही हो।
यो साइड लाइटहरू चाहिँ युज गर्छ जस्तो लाग्दैन। यहाँकोहरूले नगर्दा बाहिरकोहरूले पनि अब जस्तै यो तल्लोपट्टि त विभिन्न देशकोहरू छ, उनीहरूले पनि त्यो अब यहाँकोले नगरेको कारणले उनीहरू पनि होइन, उनीहरूले त्यो नियमहरू चाहिँ खासै पालना गर्दैन जस्तो लाग्छ। किनकि त्यो साइड लाइटहरू चाहिँ सही टाइममा युज गरिदियो भने त एक्सिडेन्टबाट बच्ने ठुलो सम्भावना हुन्छ नि त, होइन?
हजुर, मलाई पनि त्यस्तै लाग्छ। किनभने अब इन्डिकेटर चाहिँ उनीहरूले त्यति धेरै युज गर्दैन। जस्तै उनीहरूको लागि त अब यहाँनिर जस्तै यहाँको मान्छेको लागि चाहिँ फाइनको कुनै मतलबै हुन्न, उनीहरूको आफ्नै ठाउँ हो। र प्लस उनीहरूले सिग्नलतिर पनि त्यति रोकिरहेको चाहिँ देख्दैन। कतिपय ठाउँ उनीहरू हात हतारेर सिग्नलै अब रेडमा पनि कुदिरहेको हुन्छ, त्यतिखेर नै हामी आफै अनसेफ हुन्छौँ। अनि प्लस अब उनीहरूले अब युटर्न स्युटर्न गर्दाखेरि पनि त्यति इन्डिकेटर चाहिँ दिँदैन। अनि अर्को कुरा सर्ट सर्ट काटिदिरहेको हुन्छ, त्यतिखेर नै हामी आफै रोक्नुपर्ने हुन्छ। अब कहिले त हामी आफै स्पिडमा हुन्छ, नन ब्यालेन्स हुन्छ। अनि त्यही हो, उनीहरूले त्यति धेरै चाहिँ बाहिर जस्तै अब इन्डिकेटर दिएर लुकिङ ग्लासतिर हेर्ने त्यति चाहिँ मैले गर्छ जस्तो चाहिँ लाग्दैन।
त्यसैले गर्दाखेरि चाहिँ अलिक।